जय मसीह प्रियजनहरू हो, आज हाम्रो आइतबारको जुन चाहिँ प्रार्थना सङ्गतिमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। अनि हामी प्रार्थना गर्नुभन्दा अघि हामी परमेश्वरको वचनबाट एउटा सोच हेरौँ। आउनुहोस्, हामी योशू 22 अध्यायको 4 देखि 6 पद हामी हेरौँ। यहाँ यसरी लेखिएको छ, अब परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभयो बमोजिम तिम्रा दाजुभाइलाई विश्राम दिनुभएको छ। यसकारण अब तिमीहरू फर्केर परमप्रभुका दास मोशाले यर्दन पारी तिमीहरूका अधिकारको निम्ति तिमीहरूलाई दिएका देशमा आआफ्ना डेरामा जाओ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँको सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालना गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुको दास मोशाले तिमीहरूलाई दिएको आज्ञा र व्यवस्था पुरा ध्यान दिएर पालना गर। तब योशूले तिनीहरूलाई आशीर्वाद दिएर विदा गरे र तिनीहरू आफ्ना डेरामा गए। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो नयाँ बिहानीको निम्ति, नयाँ दिनको निम्ति, यो नयाँ हप्ताको निम्ति। अन्त हाम्रो साथमा हुनुहोस्, यो वचनको सोचलाई अभिषेक गर्नुहोस्, अन्त हाम्रो प्रार्थनाको समयलाई पनि अभिषेक गर्नुहोस्, हजुरको जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। यहाँ सन्दर्भ चाहिँ यो हो 22 अध्यायमा कि जुन चाहिँ रुबेनी, गादी र मनासाका जुन चाहिँ कुलहरू चाहिँ आफ्नो दाजुभाइहरूलाई जुन चाहिँ प्रतिज्ञा गरेको मूल कब्जा गर्नमा साथ दिएपछि अन्त आफ्नो जुन चाहिँ हिस्साप्रति चाहिँ फर्किँदैछन्, हैन। अन्त उनीहरूले चाहिँ मोशासँग यर्दनको जुन चाहिँ पूर्व भागका मुलुक चाहिँ जुन चाहिँ मागेका थिए, अन्त उनीहरूलाई मोशाले दिएका थिए। अन्त उनीहरू यी फर्किने क्रममा जुन यहोशूले चाहिँ उनीहरूलाई आज्ञा दिन्छ अनि उनीहरूलाई चाहिँ उनीहरूको विश्वास जुन चाहिँ मा स्थिर रहनमा के अरे उत्साह दिन्छ। र यर्दन नदीले यी कुलहरूलाई विभाजन गरे तापनि उनीहरू चाहिँ विश्वासमा चाहिँ हैन एकीकृत हुन अनुरोध गर्दछन्। त्यसै कारण 34 पदमा यो अध्यायको अन्तमा चाहिँ जुन उनीहरूले चाहिँ एउटा जुन चाहिँ वेदी जुन चाहिँ खडा गर्छ, जसले चाहिँ उनीहरूको बीचमा चाहिँ परमेश्वर साँची हुनुहुन्छ भनेर चाहिँ बताउँदछ। यो योशूले दिएको आज्ञा हामी हेरौँ न त, हैन, यी कुलहरूलाई चाहिँ यो हैन जुन चाहिँ सम्झनाको निम्ति हैन के के भनेको छ त, हैन। अन्त यो कुरा चाहिँ हामी विशेष गरी हैन जुन 5 पदमा हामी पाउँदछौँ, हैन। 6वटा आधारभूत कुराहरू चाहिँ जुन चाहिँ यहोशूले चाहिँ यी कुलहरूलाई हैन जुन चाहिँ पालना गर्न चाहिँ आज्ञा गर्दछ। पहिलो चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरलाई के गर्नु? प्रेम गर्नु है। अन्त दोस्रोमा चाहिँ उहाँका सबै मार्गहरूमा चल्नु। तेस्रोमा चाहिँ उहाँकै आज्ञाहरू पालना गर्नु। चौथोमा चाहिँ उहाँमै लीन भएर रहनु अथवा नजिक हैन भएर रहनु। अन्त पाँचौँमा चाहिँ हैन तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु। अन्त अन्तिममा चाहिँ मोशाले दिएका आज्ञा र व्यवस्था पुरा ध्यान दिएर पालना गर्नु, हैन। अनि हामीहरूले पनि यी 6वटा आधारभूत आज्ञाहरू हाम्रो जीवनमा पालना गऱ्यौँ भने हाम्रो जीवन कति आशिषित हैन हुँदछ, हैन र है। अन्त हुन त हामी जुन चाहिँ भौगोलिक हिसाबले विभिन्न ठाउँमा होला होइन, यो पोखरा सहरमा पनि हामी विभिन्न ठाउँमा बस्छौँ, कोही उत्तरतिर, कोही दक्षिणतिर, कोही पश्चिमतिर, कोही पूर्वतिर होइन। अझ नभएर कतिजना हामीहरू चाहिँ होइन जुन चाहिँ यो देश बाहिर पनि होइन जान्छौँ होइन। त्यसैले हामी भौगोलिक हिसाबले हामी ठाउँ फरक फरक भए तापनि होइन हाम्रो जुन चाहिँ विश्वास चाहिँ एउटै हुनुपर्छ होइन, एउटै परमेश्वरमा हुनुपर्छ। र जुन कुराहरू हामीले सिकेका छौँ ती कुराहरू चाहिँ हामी जुन ठाउँमा गए तापनि पालना गर्न चाहिँ आवश्यक छ है। अन्त यदि हामी यो गर्छौँ भने साँच्चै नै हामी आशिषित हुन्छौँ। अन्त भौगोलिक सिमानाहरूले चाहिँ हामीलाई अलग गर्दैन होइन, कारण हामी विश्वासमा एउटै छौँ होइन, एउटै परमेश्वरलाई हामी होइन जुन चाहिँ पुज्छौँ। अन्त परमेश्वरले हामीलाई हाम्रो हृदयमा होइन एउटा आत्मिक एकता दिनुहुन्छ। अन्त साँच्चै नै भन्यो हाम्रो कतिजना विश्वासीजनहरू बाहिर छन् होइन, अन्त उहाँहरूलाई हामी सम्झन्छौँ होइन। अन्त उहाँहरू टाढा भए तापनि हामी एउटै परमेश्वरमा विश्वास गरेको कारणले हामी होइन जुन चाहिँ नजिक होइन जस्तो हामी महसुस गर्दछौँ होइन। त्यसैले प्रिय हो, अन्त आज म के भन्न चाहन्छु भने कि हामी जुन परमेश्वरको आज्ञाहरू होइन मा रहौँ, जता भए पनि होइन, जहाँ गए तापनि होइन, कि हामी परमेश्वरलाई प्रेम गर्न नछाडौँ, उहाँका मार्गहरूमा चल्न नछाडौँ, उहाँको आज्ञाहरू पालना गर्न नछाडौँ होइन, उहाँमा लीन रहन नछाडौँ, उहाँलाई पूर्ण हृदय र प्राणले सेवा गर्न नछाडौँ, उहाँको आज्ञा र व्यवस्थालाई पुरा ध्यान दिएर हामी पालना गरौँ। आमेन भन्नुहुन्छ? आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थनातर्फ जाउँ। अन्त प्रार्थनाको विषयहरू हामी हेरौँ होइन। हामी निरन्तर रूपले हाम्रो मण्डलीको निम्ति प्रार्थना गरिराखेका छौँ होइन, हामी गरिराखौँ पनि। हरेक जुन चाहिँ सदस्यको निम्ति, हरेक परिवारको निम्ति होइन। अन्त मण्डलीमा परमेश्वरले नयाँ नयाँ जनहरू पनि दिनुभएको छ, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ, उहाँहरूको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिउँ। र हाम्रो मण्डलीमा भएका दुखी बिरामीहरूको लागि हामी प्रार्थना गरौँ, आवश्यकतामा भएकाहरूलाई प्रार्थना गरौँ, अन्त साना बालकहरू र वृद्धहरूको निम्ति हामी प्रार्थना गरौँ। अन्त गएको हप्ता हामीले विशेष गरी जोडीहरूको निम्ति प्रार्थना गरेका थियौँ। अन्त यो हप्ता हामी जवानहरूको निम्ति प्रार्थना गरौँ न होइन। जवानहरू होइन, भविष्यको जुन चाहिँ योद्धाहरू होइन, परमेश्वरले दिनुभएको होइन, भविष्यका अगुवाहरू होइन, पास्टरहरू, सेवकहरू हुनुहुन्छ उहाँहरूको निम्ति हामी प्रार्थना गरौँ। अन्त यो आउने शनिबार मण्डलीको सेवापछि हामीहरूले उहाँहरूको निम्ति एउटा विशेष भेटघाट कार्यक्रम राखेका छौँ। त्यसैले हजुर जवान हुनुहुन्छ भने त्यो कार्यक्रममा आउनुहोस्, सहभागी हुनुहोस्, अरू जवानहरूलाई नि ल्याउनुहोस् भनेर हामी हजुरलाई अनुरोध गर्छौँ। र साथसाथै हामी हाम्रो मण्डलीको सेवा सङ्गति र सेवकाहरूलाई पनि हामी प्रार्थना गरौँ। मण्डलीको अगुवाहरूको निम्ति हामी प्रार्थना गरौँ, उहाँका परिवारहरूको निम्ति प्रार्थना गरौँ, विदेशमा भएका हाम्रा प्रियजनहरूको निम्ति पनि हामी प्रार्थना गरौँ होइन। अन्त साथसाथै हामी पोखरा, नेपाल र विश्वकै मण्डलीहरूको निम्ति हामी प्रार्थना गरौँ। अन्त हाम्रो देश र विश्वकै निम्ति हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थनामा जुन चाहिँ प्रवेश हौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन चाहन्छु प्रभु। हजुरले हामीलाई एउटै विश्वासमा बोलाउनु भएको छ। हाम्रो पृष्ठभूमि जस्तो सुकै भए तापनि र हाम्रो भौगोलिक जुन चाहिँ वासस्थान जहाँ भए तापनि प्रभु, हजुरले हामीलाई जुन चाहिँ हजुरतर्फ बोलाउनु भएको छ, हाम्रो विश्वास र भरोसा हजुरमा राख्न बोलाउनु भएको छ। अन्त आज जुन हामी योशूको पुस्तकबाट सिकेको जस्तै प्रभु, हामी हजुरलाई प्रेम गर्दै जाउँ र हामी चाहिँ हाम्रो मार्गहरू हजुरमा हामी चलौँ र हजुरको आज्ञाहरू पालना गरौँ, हजुरमा हामी लीन रहौँ र हजुरको सेवा पूर्ण हृदय र पूर्ण प्राणले हामी गर्न सकौँ र हजुरको आज्ञा र व्यवस्था पुरा ध्यान दिएर पालना गर्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त यो घडीमा हामी हाम्रो मण्डली परिवारलाई हजुरको हातमा हामी राख्छौँ। हरेक सदस्यहरू, हरेक जुन चाहिँ परिवारहरूलाई हामी सम्झन्छौँ। अन्त विशेष गरी प्रभु हामी दुखी बिरामीहरू र आवश्यकताहरूको लागि, आवश्यकतामा परेकाहरूको लागि हामी प्रार्थना गर्छौँ। प्रभु हजुरले दुखी बिरामीहरूलाई छुनुहोस् र चङ्गाई गर्नुहोस्। आवश्यकता खाँचोमा परेकाहरूलाई प्रभु हजुरले प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। कतिजनाहरूलाई आर्थिक आवश्यकताहरू हुन सक्छ प्रभु, हो हजुरको स्वर्गको भण्डार खोलिदिनुहोस् र प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अन्त साथसाथै प्रभु हामी यो समयमा हाम्रो वृद्ध आमा बुवाहरूलाई पनि सम्झन्छौँ। यो जाडोको समयमा, यो कोभिडको समयमा उहाँहरूलाई हजुरले विशेष सुरक्षता र स्वस्थता दिनुहोस्। साना बालक बालिकाहरूलाई पनि हामी सम्झन्छौँ प्रभु। उहाँहरूलाई पनि हजुरले यो चिसो मौसममा रुगा खाँसी यस्ता विभिन्न जुन चाहिँ रोगहरूबाट सुरक्षता दिनुहोस्। स्कुल जाने बालबालिकाहरूलाई प्रभु स्कुल जाँदा आउँदा र स्कुलमा रहँदा हजुरले विशेष सुरक्षता र स्वस्थता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र हामी साथसाथै यो समयमा विशेष गरी हाम्रो मण्डलीमा भएका जवान भाइ बहिनीहरूलाई हामी सम्झन्छौँ प्रभु। उनीहरू यस्तो अवस्थामा छ, उनीहरूले जीवनमा ठुलो ठुलो निर्णयहरू गर्नु पर्दछ प्रभु। अन्त उनीहरूलाई प्रभु हामीले उत्साह दिन सकौँ, उनीहरूलाई हामीले प्रभु जुन चाहिँ हौसला परामर्श हामी दिन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। अन्त उनीहरूको निम्ति जुन हामीले आउने शनिबार एउटा विशेष भेटघाटको कार्यक्रम राखेका छौँ, अन्त हाम्रो मण्डलीका सबै जवानहरू सहभागी हुन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हजुरले प्रभु हामीलाई एउटा विशेष समय दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै प्रभु हाम्रो मण्डलीको सम्पूर्ण सेवा सङ्गति र सेवकाईहरूलाई पनि हजुरको हातमा राख्छौँ। हामीले हाम्रो शनिबारको सेवा फेरि मण्डली भवनमा राख्न थालेका छौँ। अन्त यसलाई हजुरले आशिष गर्नुहोस्। हामीले हाम्रो घरेलु सङ्गतिहरू पनि फेरि जुन चाहिँ पूर्ण सञ्चालन गर्न आएका छौँ, यीहरूलाई पनि प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीको अगुवाहरू र उहाँका परिवारहरूलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। हजुरले उहाँहरूलाई पनि आशिष गर्नुहोस्, विशेष सुरक्षता दिनुहोस् परीक्षाहरूबाट, शैतानका युक्तिहरूबाट भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो विदेशमा भएका हाम्रो प्रियजनहरूलाई हामी सम्झन्छौँ। साइप्रसमा हाम्रो एलिसा छोरीको निम्ति हामी प्रार्थना गर्छौँ। अन्त खाडीमा भएको हाम्रो अभिषेक भाइ, सन्ध्या बहिनी, सुरेन्द्र भाइ, साहिल बाबु अनि साथसाथै युकेमा भएको हाम्रो शेरबहादुरजी जुन कोभिड सङ्क्रमित हुनुहुन्थ्यो, अहिले निको भएर आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झन्छौँ। हाम्रो डाक्टर जीवन र उहाँको परिवार, प्रीति बहिनी र छोरीहरू जोसेफिन र जोइसको लागि पनि हामी प्रार्थना गर्छौँ। अन्त अस्ट्रेलियामा भएको हाम्रो किरण भाइलाई पनि हामी सम्झन्छौँ। अन्त उहाँहरूको जुन परिवारजनहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी प्रार्थनामा राख्छौँ। विशेष सुरक्षता हजुरले दिनुहोस्, आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हजुरले मण्डलीमा ल्याउनु भएको नयाँ विश्वासीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ प्रभु। गएको जुन चाहिँ सेवामा, हिजोको शनिबारको सेवामा हाम्रो रामकुमारी आमा हजुरले ल्याउनु भएको थियो, उहाँको छोरा हाम्रो विशाल भाइलाई पनि ल्याउनु भएको थियो। र कति हाम्रो पुरानो विश्वासीजनहरू जो लामो समयपछि फर्केर आउनुभएको थियो, उहाँहरूलाई पनि हामी सम्झन्छौँ प्रभु र हजुरको हातमा हामी राख्छौँ। जुन हामीले हिजोको सेवामा हाम्रो रेखा बहिनीलाई जुन चाहिँ लामो समयपछि भेट भयो। अन्त साथसाथै हाम्रो सुजन र डेभिडलाई पनि हामीले देखेका थियौँ। अन्त हजुरले ल्याउनुहोस् उहाँहरूलाई फेरि निरन्तर रूपमा भनेर हामी प्रार्थना गर्छौँ। अरू अन्य हाम्रा विश्वासी परिवारका जनहरू प्रभु धेरै समय प्रभु मण्डलीबाट अलग भएका, सङ्गतिबाट अलग भएकालाई पनि हामी सम्झन्छौँ। हजुरले आफूतर्फ खिच्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै पोखरामा भएका मण्डलीका जनहरूलाई हामी सम्झन्छौँ। पोखराका मण्डलीका जनहरू धेरै मण्डलीहरू छन्, नेपालकै जुन चाहिँ मण्डलीहरूका जनहरू, अन्त विश्वकै मण्डलीका जनहरूलाई हामी सम्झन्छौँ। विशेष गरी हाम्रो ग्रेटर ग्रेस परिवारका हाम्रो प्रियजनहरूलाई प्रभु हामी हजुरको हातमा हामी राख्छौँ। र साथसाथै हामी प्रार्थना गर्छौँ हाम्रो देशको निम्ति, देशको राजनीतिक अवस्थाको निम्ति। प्रभु हजुरले शान्ति दिनुहोस्, स्थिरता दिनुहोस् प्रभु। अन्त हजुरको कार्य यो देशमा जारी रहून् प्रभु। मण्डलीहरूलाई प्रभु हजुरले जोस र जागृति दिनुहोस् प्रभु। हराएको आत्माहरूलाई बचाउनुहोस् प्रभु। अन्त यो विश्वलाई नै हजुरको हातमा हामी राख्छौँ। विशेष गरी यो महामारीको समयमा प्रभु हजुरले प्रभु जो मानिसहरूले आफन्त प्रियहरूलाई गुमाएका छन् उनीहरूलाई हजुरले सान्त्वना र उत्साह दिनुहोस्। जो व्यक्तिहरू सङ्क्रमित भएका छन् उनीहरूलाई प्रभु हजुरले जुन चाहिँ हौसला दिनुहोस् प्रभु। अन्त जो डरमा, जुन अन्यलतामा जिराखेका छन् उनीहरूलाई प्रभु सुसमाचारद्वारा आशा मिल्न सकुन् भनेर हामी प्रार्थना गर्छौँ। जुन अहिले भ्याक्सिनहरू उपलब्ध भएका छन् प्रभु, ती भ्याक्सिनहरू प्रभु सबै मानिसले पाउन सकौँ, अन्त यो रोगबाट आफूलाई सुरक्षित राख्न सकुन् भनेर हामी प्रार्थना गर्छौँ। विशेष गरिब देशहरूको निम्ति यो भ्याक्सिनहरू उपलब्ध गराइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हजुरले प्रभु जुन यो महामारीद्वारा मानिसहरूलाई विश्वासमा ल्याउनको निम्ति प्रभु जुन योजना छ प्रभु, त्यसमा प्रभु हामी विश्वासीहरू पनि सहभागी भएर जुन आफ्ना वरिपरिका छरछिमेकीहरूलाई हजुरको सुसमाचार सुनाउन हामी अझ अगाडि बढौँ, हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु, आजको यो दिन हजुरको हातमा राख्छौँ र साथसाथै यो नयाँ हप्तालाई पनि हजुरको हातमा राख्छौँ। हाम्रो साथमा हुनुहोस् प्रभु। हामी हरेकलाई सुरक्षितता, स्वस्थता दिनुहोस् र हाम्रो जीवनमा प्रभु हजुरको अभिषेक रहून् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, आज मसँग यो प्रार्थना सङ्गतिमा सहभागी हुनुभयो, धन्यवाद म दिन चाहन्छु। अन्त हामी फेरि नभेटेसम्म हजुरहरूलाई म, मेरो श्रीमती, मेरो सम्पूर्ण परिवारको तर्फबाट धेरै प्रेम, धेरै माया, धेरै सम्झना र प्रार्थना। जय मसीह।